अवधिमा आफ्ना वेबसाइट, ट्विटर, फेसबुक, भाइबर वा एसएमएस जस्ता सामाजिक सञ्जाल वा विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न निषेध गरिएको छ। यस अवधिमा निर्वाचन, मतदाता र मतदान कार्यलाई प्रभाव पार्ने गरी वा त्यस्तो उद्देश्य लिई छलफल, गोष्ठी, सेमिनार, अन्तर्क्रिया, मतदाता शिक्षा, पत्रकार भेटघाट वा यस्तै प्रकृतिका कुनै पनि कार्य गर्न गराउन पाइने छैन। यो आयोगले बाहेक भनेको है, फेरि राजनैतिक दलहरूले प्रचार गर्नलाई पाइने छैन। स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्ने गराउने कार्यमा सहयोग पुर्याउन सबै मतदाता, उम्मेद्वार, राजनीतिक कर्मी, निर्वाचनमा संलग्न कर्मचारी, समाजसेवी, पत्रकार, विभिन्न पेसा तथा व्यवसायमा संलग्न व्यक्ति लगायत आम नागरिकलाई निर्वाचन आयोग अनुरोध गर्दछ। निर्वाचन अधिकृतको कार्यालयले आचार संहिता विपरीतका कुनै कार्य गर्ने प्रयत्न भएमा तत्काल रोक्न र सोको जानकारी आयोगलाई गराउन, मतदान कार्य समाप्त हुनासाथ आवश्यक व्यवस्था मिलाई मतगणना कार्य गर्न र नतिजा सार्वजनिक गर्न समेत निर्वाचनका अधिकृतहरूलाई आयोगले निर्देशन दिइसकेको छ। त्यसकारण भोलि निर्वाचन सम्पन्न भइसकेपछि सम्भवतः भोलि नै सबै नतिजाहरू प्रकाशित भइसक्ने गरी आवश्यक बन्दोबस्त हामीले मिलाउन सक्छौँ, मिलाउनुहुन्छ भन्ने आयोगलाई विश्वास लागेको छ। निर्वाचनका लागि सुरक्षा प्रबन्ध प्रभावकारी बनाइएको छ। मतदान हुने जिल्ला सदरमुकाममा प्रदेशभित्रका प्रदेश सभा सदस्य तथा नगरपालिकाका प्रमुख र उपप्रमुख एवं गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरू मतदानका लागि आज साँझसम्म आइसक्ने जानकारी हामीलाई प्राप्त भएको छ। बाह्य जिल्लाबाट आउने मतदाताहरूको आवागमन मार्ग तथा आवासीय स्थानहरूमा सुरक्षाको सूक्ष्म निगरानीको प्रबन्ध मिलाइसकिएको छ। भोलि 2076 माघ 9 गते बिहिबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान कार्य हुने भएकोले आयोगले निर्धारण गरे बमोजिमको परिचयपत्र लिई मतदानमा सरिक हुन सम्पूर्ण मतदाताहरूलाई आयोग अनुरोध गर्दछ।